मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टरले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। आफ्नै अस्पतालमा रेडक्रसको सहयोगमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। बुधबार विश्व फार्मासिस्ट दिवसको उपलक्ष्यमा उक्त रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। मन्त्र अस्पतालका फार्मेसी इन्चार्ज अभिषेक कार्कीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत मन्त्र अस्पतालले विगतमा पनि धेरै कार्यहरू गरिरहेको र अहिले पनि रक्तदान कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। साथै उहाँले विगतका दिनमा मन्त्र अस्पतालले सरसफाई कार्यक्रम, निशुल्क स्वास्थ्य शिविर, त्यसैगरी वृक्षारोपण लगायतको कार्यक्रमहरू गरिरहेको पनि बताउनुभयो।
आज विश्व फार्मासिस्ट दिवस, यो चाहिँ विश्वभरि 25 सेप्टेम्बरमा मनाइने गर्दछ। आज हामीले यो विश्व फार्मासिस्ट दिवसको उपलक्ष्यमा ब्लड डोनेसन प्रोग्राम राखेका छौँ, जसमा चाहिँ अराउन्ड 20 जना जतिले ब्लड डोनेट गर्नुभयो। साथै सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न ठाउँमा सरसफाइको कार्यक्रमहरू अनि विभिन्न स्कुलहरूमा स्वास्थ्य शिविरहरू अनि विभिन्न बाढी पहिरो, बाढी पीडित ठाउँहरूमा स्वास्थ्य शिविरहरू गर्दै आइरहेका छौँ। साथै सरसफाइ कार्यक्रमहरू पनि विभिन्न ठाउँमा गर्दै आइरहेका छौँ।
हजुर, म नरेन्द्र देव जोशी, म महेन्द्रनगर रेडक्रस रक्त सञ्चार सेवा केन्द्र इन्चार्ज। हजुर, ब्लड डोनेसन कार्यक्रम अस्पतालहरूमा उपचारको क्रममा भर्ना भएका बिरामीहरू जसलाई रगतको आवश्यकता पर्दछ, उहाँहरूलाई रगतको अभाव हुन नदिनको निमित्त रक्तदान कार्यक्रमहरूको आयोजना भइरहेका हुनुहुन्छ र गरिराख्नु भएको छ। र यो रगत सङ्कलन भएको साथ हामीले बिरामीलाई आवश्यकता अनुसार कसलाई कुन ब्लड ग्रुपहरू कति मात्रामा आवश्यक छ त्यो अनुसारले रक्त सञ्चार गर्न सजिलो हुन्छ।
त्यो त पछिल्लो समय रगतको अभाव हो या ठिकै छ त्यो?
हजुर, रगतको त्यत्तिकै अभावै भइहालेको अवस्था चाहिँ छैन, तर यस्ता कार्यक्रमहरूले बिरामीले भन्ने बित्तिकै समयमा आफूलाई चाहिने आवश्यक रगत उपलब्ध होस् भन्ने हेतुले नियमित रक्तदानका कार्यक्रमहरू गराइराख्न अथवा गरिरहन अनुरोध पनि गर्दछौँ र उहाँहरूले विभिन्न सङ्घ संस्थाहरूले पनि यसरी रक्तदानको कार्यक्रम गरिरहनु भएको छ।
नमस्ते, मेरो नाम नीलकण्ठ भट्ट। म महाकाली बहुप्रादेशिक शिक्षालयमा फार्मेसी प्रोग्राम अन्तर्गत दोस्रो वर्ष फार्मेसीमा अध्ययन गरिराखेको छु। हस्पिटल र हाम्रो यो 25 सेप्टेम्बर विश्व फार्मासिस्ट दिवसको उपलक्ष्यमा यो रेडक्रस सोसाइटीको सहयोगबाट रक्तदान कार्यक्रम सञ्चालन भएकाले मैले पनि रक्तदान गर्न पाएकोमा आफूलाई धेरै भाग्यशाली ठान्दछु र साथै आउँदो दिनहरूमा पनि अझै रक्तदान गर्न पाऊँ भन्ने आशा गरेको छु। साथै यो रक्तदान शिविर आयोजना गरिदिनु भएकोमा मन्त्र हस्पिटल र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।